कतिपल्ट हामी आफै अशक्त भएपछि अनि मान्छेहरूमा चाहिँ त्यो कति छिटो चाहिँ हामी निको हौँ अनि चाँडै नै छुटकारा पाउन सकौँ भनेर चाहिँ हामी एकदम त्यो आत्तिराखेका हुन्छौँ। अनि हामी आफैलाई होइन, हाम्रो घर परिवारलाई, हाम्रो सबैलाई हामीलाई थाहा छ है, हामी रोगी बिमारी भएको हामी थाहा छ। अनि हामीलाई अनि त्यो उठ्दै नसक्दाखेरिको अवस्था, अनि त्यो अवस्थामा चाहिँ परमेश्वरले हामीलाई चाहिँ के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। आमेन है।
आमेन।
अनि आजको वचन चाहिँ मैले ल्याएको छु। अनि यो वचनमा चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। अनि यो मर्कुस 2 है, मर्कुस 2 को मर्कुस 2 को हामी 1 देखि हामी 12 सम्म हेर्नेछौँ। यो मर्कुस 2 को 1 देखि हामी 12 सम्म हेर्नेछौँ। अनि यहाँ भनिएको छ, एकजना पक्षघाती निको पारिएको है। यसको शीर्षक चाहिँ, यो बाइबलको शीर्षक चाहिँ है, एकजना पक्षघाती निको पारिएको भनेको छ। अनि यसमा चाहिँ है, अनि शीर्षक चाहिँ म पछि दिन्छु। अनि केही दिनपछि उहाँ कफर्नहुम फर्कनुभयो। अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन। र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि चारजनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। अनि भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उगारिएको ठाउँबाट चाहिँ पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओह्रालिदिए। आमेन।
आमेन।
अनि येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। तर त्यहीँ केही शास्त्रीहरू बसिरहेका थिए र आफ्ना मनमा यसो भनेर विचार गरिरहेका थिए, यस मानिसले किन यसरी बोल्दछ? यो त ईश्वर निन्दा हो। केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसैले पाप क्षमा गर्न सक्छ? अनि तिनीहरू आपसमा यसरी विचार गर्दैछन् भन्ने येशूले तुरुन्तै आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, किन तिमीहरू आफ्नो मनमा यस्तो विचार गर्दछौ? अनि पक्षघातीलाई तिम्रो पापहरू क्षमा भए भन्नु कि उठ, तिम्रो खाट उठाएर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिनीहरूले जान। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। अनि त्यो उठ्यो र तुरन्तै खाट उठाएर सबैका सामुन्नेबाट त्यो गइहाल्यो। यहाँसम्म कि सबैजना आश्चर्यचकित भएर हामीले यस्तो त कहिले देखेका छैनौँ भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे, आराधना गरे। आमेन।
आमेन।
है, परमेश्वरलाई धन्यवाद होस्। यो वचन अनि परमेश्वरले हामीलाई दिनुभएको छ आज है। परमेश्वरले हामीलाई जुन वचनको लागि चाहिँ हामीलाई परमेश्वरले सिकाउनु भएको छ, अनि यो हामी सिकेर अनिखेर मात्रै हामीले वचन दिन्छौँ है। अब हामीले त्यो सर पढ्न त सजिलो छ, तर पनि त्यसको होइन के कारण हो त यो, होइन कसरी पक्षघात भयो त, यो पक्षघाती कसरी निको भयो त भन्ने कुरा चाहिँ यहाँ परमेश्वरले हामीलाई राम्रोसँग बताउनु भएको छ। यहाँ चाहिँ के भनेको छ भने हामी एकमै हेऱ्यौँ भने केही दिनपछि उहाँ कफर्नहुम है फर्कनु भयो। अनि तिनीहरूले उहाँ चाहिँ घरमा हुनुहुन्छ भन्ने सुने। त्यो जब बिमारी मान्छेलाई अब त्यहाँका अब भनौँ न एकजना बिरामी भयो भने घरको मान्छेहरू होस् अथवा कोही गाउँका साथीभाइहरूले अब उसलाई चाहिँ के गरे त, त्यहाँ चाहिँ येशू ख्रीष्ट आउनुभएको छ त्यो घरमा भनेर चाहिँ अनि त्यहाँ चाहिँ के गर्नुभयो त, त्यहाँ मानिसहरूले सोधे होइन, सुने, त्यहाँ चाहिँ ओहो येशू ख्रीष्ट आउनुभएको छ अरे भनेर चाहिँ त्यहाँ सुने। अनि त्यो सुनेको कारणले अनि त्यहाँका त्यो चारजनाले त्यो पक्षघातीलाई लिएर आए। अनिखेर यहाँसम्म कि त्यो ठाउँ चाहिँ यसै गरी प्रचार गर्दै हुनुहुन्थ्यो त्यो ठाउँमा उहाँभित्र। अनि त्यो भित्र चाहिँ त्यो प्रचार गर्दा गर्दै चाहिँ अब त्यहाँ मान्छेहरू त अब त्यहाँ सबै भिड भयो, भित्रदेखि लिएर बाहिरसम्म त्यहाँ टेक्ने ठाउँै नहुने भयो। अनि त्यो पक्षघातीलाई चाहिँ के भयो त, अब ल्याउन त ल्यायो, अब आउँदा आउँदै बाटोमा त अब बाहिरसम्म भिड देख्यो। अनि त्यो भिड चाहिँ, अनि त्यो भिडले गर्दाखेरि चाहिँ उनीहरूले अब के गर्ने त होइन, अब यहाँसँग त अब भिड छ, हामी त्यहाँसँग त हामी जान सक्दैनौँ, अब त्यसलाई चाहिँ हामीले कसरी लैजाने होला, त्यहाँसँग चाहिँ हामीले कसरी लैजाने होला भनेर चाहिँ उनीहरूले विचार गरे होइन। अनि एकछिन उनीहरूले सोचे पनि होलान्, अब केही न केही उपाय त निकाल्नु पर्यो, बिमारीलाई त निको पार्नु छ होइन। कतिपल्ट अब हाम्रो जीवनमा पनि परमेश्वरले हामीलाई, कतिपल्ट परमेश्वरले त हामीलाई रोग बिमार त दिनुहुन्न, तर पनि हाम्रो पापको कारणले चाहिँ हामीलाई रोग बिमार आउँछ, तर पनि त्यो परमेश्वरले हामीलाई निको पार्नुहुन्छ। अनि त्यस्तै कारणले त्यो परमेश्वरले चाहिँ त्यो मानिसलाई चाहिँ अब त्यहाँ उसलाई चाहिँ के खाँचो थियो त, ऊ निको हुन चाहन्थ्यो। अनि त्यो निको हुन चाहेको कारणले चाहिँ अब उसलाई चाहिँ अब के को खाँचो पर्यो, परमेश्वरको खाँचो पर्यो। उसले चाहिँ परमेश्वरलाई चाहिँ विश्वास गर्न खोजेको कुराले अनि भनिएको मानिसलाई भनेका सुनेर त्यहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ सुनेर उनीहरू चाहिँ आएको कारण है। अनि उसले चाहिँ के गरे त यहाँ, अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ थिएन। अब यहाँ भित्र त अब टनाटन भयो, यहाँ भित्र पनि टनाटन भयो, अब मान्छेहरू त्यहाँ बाहिर पनि टनाटन भए। अब त्यो मान्छे आउँदा आउँदै त्यो बाटोमै देख्यो होला। अनि त्यो बाटोमा देख्दाखेरि त अब एउटा न उपाय त गर्नु पर्यो भनेर चाहिँ के गरे त उनीहरूले सोचे। अनिखेर घरको माथि चाहिँ गएर त्यो छानाहरू उधारेको छ भनेको छ है। अनि त्यो छाना उधारेर अब त्यो बिमारीलाई खाटैसम्म ल्याएको छ भनेको छ फेरि। अब त्यो खाट अब कत्रो थियो होला होइन, अब खाटमै त्यो अब उठ्नै नसक्ने बिमारी, पक्षघात भएको, त्यो उठ्न नसक्ने, उठ्न सक्ने भयो भने त बरु डोलेर आएर जसरी भए पनि लिएर आउँथ्यो होला। अब खाटैसम्म बोकेर चाहिँ लिएर आएको छ है। अनि त्यो खाट अब मान्छे अटाउने खाट होला, एउटा अट्ने होला, तर पनि तिनीहरूलाई ल्याउन धेरै मुस्किल परेको थियो। अब तर उनीहरूले चाहिँ के सोचे, जुक्ति गरे कि अब यो चाहिँ छानाबाट खोलेर हामी चाहिँ तल झारिदिउँ। अब उनीहरूले त्यो सोचे होइन। अब त्यहाँ डोरी सोडी बाँधेर अब चारजनाले कसरी अब त्यहाँ तल ल्यायो भन्ने कुरा चाहिँ अब त्यो चाहिँ बताएको छैन, तर पनि हामीले चाहिँ सोच्दाखेरि चाहिँ अब डोरी लाएरै बिस्तारै झारेर चाहिँ येशूको अगाडि होइन, त्यो अगाडि चाहिँ सुतेको अवस्थामा अनि उहाँले चाहिँ यस्तो हेर्नुभयो। अनिखेर ओहो, यस्तो यिनीहरूको विश्वास, कत्रो विश्वास रहेछ यिनीहरूको होइन। त्यो विश्वास चाहिँ उनीहरूले त्यो देखेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो, तिम्रो पाप क्षमा भयो। आमेन।
आमेन।
अब उसको जीवनमा त पक्षघात हो नि त, ऊ त रोगी चङ्गाई छुटकारा पाउन चाहन्थ्यो, तर येशू ख्रीष्टले चाहिँ के भन्नुभयो, त्यो पापबाट चाहिँ मुक्त भयो, तिमी छुटकारा पायौ भनिसकेको छ होइन। अब त्यो रोगबाट चाहिँ निको भइसकेका चाहिँ छैन, तर पनि पाप क्षमा भयो। पहिला सुरुमा चाहिँ हामीले जति पनि होइन मानिसहरू बिमारी भए अथवा केही भइहाल्यो भने हामीले के गर्नुपर्छ त, क्षमा लेनदेनको चाहिँ क्षमाको कुरा रहेछ, त्यसमा चाहिँ क्षमा पाउनु पर्ने रहेछ। अनि त्यो क्षमा पाइसकेपछि चाहिँ अनि बल्ल हाम्रो शारीरिक होइन चङ्गाइ पनि परमेश्वरले गर्नुहुन्छ। आमेन है।
आमेन।
अनि यहाँ हामी यो अनि 3 मा भन्ने छ, हेर्नेछौँ। अनि 4 जनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। अनि भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँमा माथिको छाना खोलेर उगारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाटै समेत तल ओह्रालिदिए। आमेन। है, त्यो चाहिँ खाटै समेत ओह्रालिदिए र अनि येशू ख्रीष्टले चाहिँ के भन्नुभयो? तिम्रो पाप क्षमा भयो भनेको छ है। के भयो भने चाहिँ येशूले तिनीहरूको विश्वास देखेर, के देखेर त हामीलाई विश्वास, होइन, उहाँले त्यो केही पनि उ गर्नु भएन। उनीहरूले चाहिँ त्यो ल्याउनुको कारण चाहिँ विश्वास देख्नुभयो, होइन, त्यो उसको लागि चाहिँ विश्वास थियो। विश्वासको कारणले चाहिँ अनि त्यहाँ येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रो पाप क्षमा भए। आमेन। है, त्यसै गरी हाम्रो जीवनमा पनि कतिपल्ट हामी पापले गर्दाखेरि हामी रोग बिमारमा हामी बसिरहेका हुन्छौँ, होइन। कतिपल्ट हामी नै आफै, अनि म होइन, मेरो हाम्रा गाउँ हामी सबैजना अहिलेसम्म हामी बिमारी नभएको अहिलेसम्म कोही पनि छैन है। तर पनि परमेश्वरले हामीलाई चङ्गाइदिनुहुन्छ अनि पाप क्षमा गर्नुहुन्छ। अनि यो पाप चाहिँ अरू कसैले पनि क्षमा गर्न सक्दैन, येशू ख्रीष्ट बाहेक। उहाँलाई चाहिँ अधिकार दिएको छ। आमेन।
आमेन।
अनि उहाँले तर त्यहाँ केही शास्त्रीहरू बसिरहेका थिए र आफ्ना मनमा यसो भनेर विचार गरिरहेका थिए, होइन। अब त्यहाँ धेरै पढे लेखाहरू शास्त्रीहरू, होइन, त्यहाँ अलि बुद्धिजीवीहरू थिए। अनि तिनीहरूले चाहिँ सुन्दै आए अनि हेर, ओहो, पाप क्षमा गर्ने अधिकार त परमेश्वरलाई बाहेक अरू कसैलाई पनि छैन, यो मानिस त कस्तो मानिस हो, होइन, पाप क्षमा गर्ने भनेर चाहिँ उनीहरूले चिनेका थिएनन्। येशू ख्रीष्टलाई नचिनेको कारणले चाहिँ उनीहरूले चाहिँ त्यहाँ गनगन हुन थाले, होइन। अब कुनै भनौँ न एउटा ठुलै मान्छे आयो भने यसो, ओहो, यो फलानाले त यस्तो गर्यो, अब कुन चाहिँ हो यो, यस्तो मान्छेले यसरी गर्यो भनेर हामी भन्यौँ भने अब त्यो मान्छेले त अब त्यहाँ थाहा हुँदैन, तर पनि परमेश्वरले चाहिँ हृदयका कुरा चाहिँ बुझ्नुहुन्छ। आमेन।
आमेन।
अनि त्यो हृदयको कुरा बुझिसकेपछि ती शास्त्रीहरूलाई चाहिँ अनि होइन, तिमीहरू किन गनगन गर्छौ? के तिमीहरू त्यो मानिसलाई चाहिँ उठ र खाट लिएर जाऊ भन्नु सजिलो कि तिम्रो पाप क्षमा भयो भन्नु सजिलो भनेर सुनाउनु भयो फेरि पनि है। अनि त्यो सुनाएको कारणले चाहिँ अनि तिनीहरू आपसमा यसरी विचार गर्दैछन् भन्ने चाहिँ येशूले तुरुन्तै आत्मामा थाहा पाइसक्नु भएको कुराहरू छ। भित्रदेखि नै होइन, परमेश्वर त आत्माको कुराहरू पहिल्यै जानिसक्नुहुन्छ। हाम्रो सुस्केरामा बुझ्ने परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
अनि त्यो सुस्केरामा बुझ्ने परमेश्वरले उनीहरूले त त्यहाँ गनगन मात्रै गरिरहेका थिए, छलफल मात्रै गरिरहेका थिए, तर पनि परमेश्वरले भन्नुभयो तिमीहरू चाहिँ किन यसरी गनगन गर्दैछौ, होइन? पक्षघातीलाई चाहिँ तिमी खाट उठाएर जानु भन्नु सजिलो कि होइन पाप क्षमा भयो भन्न सजिलो भनेर चाहिँ परमेश्वरले भन्नुभयो है। अनि उनीहरूले चाहिँ त्यहाँ केही पनि जवाफ दिएका छैनन्। अनि आठमा तिनीहरूले आपसमा यसरी विचार गर्दैछन् भन्ने येशूले तुरन्तै आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, किन तिमीहरू आफ्ना मनमा यस्तो विचार गर्दछौ? अनि पक्षघातीलाई तिम्रा पापहरू क्षमा भए भन्नु ठिक कि उठ तिम्रो खाट उठाएर हिँड भन्नु कुन चाहिँ सजिलो छ त? होइन, उनीहरूलाई त्यहाँ प्रश्न गरिरहेको छ। तर मानिसको पुत्रलाई चाहिँ पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भने तिमीहरूले जान। आमेन।
आमेन।
है, परमेश्वरलाई चाहिँ येशू ख्रीष्ट, परमेश्वरले येशू ख्रीष्टलाई चाहिँ आफ्नो छोरा हुने अधिकार दिइसक्नु भएको छ। अनि त्यसमाथि सबै अधिकार, यो संसारका सबै अधिकार उहाँलाई नै दिइसकेको छ। उहाँलाई पाप क्षमा गर्ने पनि अधिकार छ, निको पार्ने क्षमा गर्ने पनि अधिकार छ, होइन? सबै कुराको उहाँको अधिकारबाट मात्रै गर्नुभएको छ है। त्यो अधिकार नपाएको भए अनि भनौँ न एक हिसाबमा मैले आज होइन अब पास्टर बुवाले मलाई चाहिँ यहाँ वचन भन् भनेर नभनेको भए म यहाँ आएर सिधै आएर म वचन प्रचार गर्न सक्छु त? सक्दिनँ।
किनभने मलाई नै अधिकार दिएको छ, त्यो अधिकार चाहिँ मैले प्रयोग गर्नुपर्छ।